कोलोराडोमा हामी छौँ। यो कुन ठाउँ जाँदैछौँ हामी?
हामी चाहिँ रेड रक्समा जानेछौँ सानो।
Red Rocks.
Red त्यहाँ चाहिँ त्यो पहाडको बिचमा होइन, पहाडलाई चाहिँ खोपेर त्यहाँ बनाएको एउटा कन्सर्ट गर्ने ठाउँ छ।
पहाडै खपेका छन्?
पहाडको बिचमा छ है। अनि त्यो अब त्यहाँ म्युजिक सिस्टमहरू एकदमै राम्रो तरिकाले राखेर चाहिँ ठुल्ठुलो कन्सर्ट हुन्छ अमेरिकामा। त्यहाँ हुने मध्येका राम्रो राम्रो कन्सर्टहरू चाहिँ त्यहाँ हुन्छ।
अनि कति मान्छे, धेरै मान्छे आँट्छन् त्यहाँ?
त्यहाँ क्यापेसिटी त कति छ, तर जे होस् 5-7 हजार अट्ला जस्तो लाग्छ।
त्यसो भए त्यो पैसा तिरेर त्यो कन्सर्ट गर्ने ठाउँ लिनु पर्यो।
हजुर।
ओपन हो त्यो?
त्यो उनीहरूले छानो सानो छैन, बाहिर ओपन हो।
छानो छ, छानो? अनि पानी पर्दा हिउँ पर्दा
कन्सर्ट गर्ने भित्र चाहिँ छ होइन।
ए।
कलाकारहरूलाई चाहिँ अनि बाहिर
पुरै ढुङ्गै ढुङ्गाको बिचमा छ क्या।
मधेस जस्तै जङ्गल रहेछ क्या तलतिर नि।
यहाँ हेर्नु वरिपरि पहाड छ होइन,
कति पहाडै पहाड हेर्नु त।
पहाडकै छेउमा छ।
पहाडै त रहेछ नि ऊ माथि। अब हुन त ती जङ्गल त्यति छैन यिनीहरूमा, खुइले खुइले छन्।
जङ्गल चाहिँ त्यति छैन यतातिर,
क्यालिफोर्नियामा त साह्रै खुइले पहाडहरू हेरियो है, तर यहाँका चाहिँ अलि हरिया परिया देखियो।
अलिअलि पथरा पथरी सानो सानो होइन। यता रकी माउन्टेनतिर चाहिँ अलिक ठुल्ठुलो रुखहरू छन्।
त्यता चाहिँ पहिला गएको म, यता चाहिँ गएको रहेनछु क्या।
हजुर।
सानोमा हामी पनि यता छौँ।
को छ यता?
के यता यता छु नि।
यता को छ त? देखियो?
हाई,
आइभयो?
हामी पनि यता छौँ।
नमस्कार।
नमस्कार।
कालो चस्मा लौ है माया विशाल
पक्का हो?
विशाल बजारको
बजारको। त्यहाँदेखि उता आउँदैन।
हामी चाहिँ
रेड रक्स, रातो ढुङ्गा, त्यहाँनिर अब
रेड रक्स।
मेरे हो
कन्सर्ट भन्ने ठाउँ।
कन्सर्ट भाइबले जानु पर्यो त्यहाँ।
नेपालीहरूले पनि गरेका छन् त्यहाँ कन्सर्ट कि छैन नै?
नेपालीले गरेको छैन त्यो, किनभने एकदमै महँगो पर्छ त्यहाँ होइन।
ए,
त्यो अब त्यहाँको चाहिँ
नेपथ्यको कार्यक्रम अस्ति भयो होइन यहाँ?
नेपथ्यको बोल्डरमा भयो, त्यो पनि एकदम सक्सेस राम्रो भयो प्रोग्राम।
ए, त्यो त्यहाँ लगेर गर्न सकेनन्?
ट्याप गर्ने किन हतारिरहेछ?
त्यहाँ चाहिँ अब धेरै नै पे गर्नुपर्छ त्यहाँ उनीहरूले त्यो रेड रक्सको उसलाई त्यहाँ पैसा धेरै पे गर्नुपर्छ, त्यो भएकोले अलिकति गाह्रो हुन्छ नेपाली कन्सर्टमा।
मलाई कसले ट्याप त्यही त, अनि मम्मीकोमा नि गर्न पाउँदिनँ, यता पनि गर्दिनँ।
अब त्यत्रो मान्छेहरू जम्मा हुने तिर्ने होइन, त्यो भयो।
पहिला पहिला म भिडियो सेभ गरेर हाल्थेँ नि त।
यता चाहिँ त राम्रो छ क्या हरियाली खासमा। यो त मैदानै भयो।
अर्को यो त बाहिर गर्नु खालको रहेछ क्या।
यो चाहिँ
ऊ त्यो छ नि, त्यो रात रात देखेछ नि, हो त्यो एरिया हो त्यहाँ कन्सर्ट हुने एरिया हो त्यो डाँडाको छ।
ए लु यहाँ पछाडि कान्छी कान्छी दुईजना
आमा छोरी हो
आमा छोरी पो त सानीमा छोरी, सानीमा
आमा छोरी, सानीमा र छोरी पो त साँच्ची, फुपू भँदै त होइन त, तर दुइटै कान्छी कान्छी नै हो जन्मको हिसाबले विचार गर्यो भने।
त्यही हो जिन्दगी। कान्छी शाखा है,
सानीमा छोरी होइन।
कान्छी साग
कान्छी कान्छी
केही छ कि भन्नुपर्ने?
एकदम राम्रो।
एकदम रमाइलो भइरहेछ होइन।
आज चाहिँ हामी रेड रक
रकी हो कि मैले रकी हो।
एकदमै रमाइलो लागिरहेको छ। अघि बिहानदेखि एकदम उत्साहित भइरहेका छौँ त्यहाँ जानको लागि। यो कोलोराडो भन्ने ठाउँ चाहिँ 14 कति सालदेखि सुनेको, रमाइलो होला भन्ने एकदम आशा छ।
अब बिस्तारै गएर रेड रक्समा देखेन
मेरो टिकटक एकदम रानी, टिकटक रानी छन् मसँग आज।
छोरी
आज छोरीले मलाई चाहिँ एकदम रमाइलो दिनेछिन्। टिकटक बनाएर हामी सँगै दुई तिनवटा गीतको टिकटक पनि बनाउँछौँ।
ल गजब बन्ने भएको छ।
अनि हजुरले खिचिदिनु होला है।
ए, खिच्ने चाहिँ मेरो जिम्मामा आउने हो।
अनि यहाँ हामी आफै मोबाइलसँग मात्र सेल्फी भइहाल्छ नि त्यो त। अनि त्यहाँबाट एकदमै रमाइलो हो।
त्यस्तै त्यस्तै हो होइन।
यो घरहरू हेर्दाखेरि त्यो लमजुङ बेसी सहर जस्तो
ल
हजुर।
देखिन्छ।
ल सानो बुवा सानीमा यहाँ आउनुभयो, एकदम रमाइलो भइरहेछ है, घुम्न पायौँ हामीले पनि।
ल भाइ, कति राम्रो पानी पोखरी नागिहालेछ नि देखाउने तपाईँ आयो है, आउनु त ठुलै यस्तो खालको रहेछ।
ए उसको गीत अन्जु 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 के त छ?
तर पश्चिम अमेरिका चाहिँ अलि सुक्खा सुकै रहेछ क्या। क्यालिफोर्निया पनि त्यस्तै, यता पनि हो कि।
गीत गाउनु
सुखा सुखै छ है।
आउँदैन, गाएको गाएको बेला चाहिँ आउँछ मलाई।
पश्चिम चाहिँ अलि सुक्खा सुकै रहेछ। बिचतिर त मरुभूमि पनि छ भन्छन् होइन, अलि सुकै ठाउँ भन्छन्।
त्यो सारी
तर यो अमेरिकालाई
आउँछ।
आउँछ।
सुक्खा नसुखाएको केही मतलबै रहेनछ। जहाँ पनि उत्तिकै प्रगति गरेका छन्, विकास गरेका छन्, सुविधा सबै उस्तै रहेछ।
सबैलाई
मैं तेरी
कस्ता कस्ता ठाउँमा पनि घर बनाएर मान्छे बसेकै छन्, व्यापार बिजनेस जागिर चलिहाल्दो रहेछ
तुझसे मिलने को मन करता
करता
होइन।
है, तुझसे मिलने को दिल करता है, मेरे साजना
तुझसे मिल होइन, मलाई आउने पनि बिर्सेँ क्या मैले। तुझसे मिलने होइन,
मिलने को दिल।
अब गाउनुभन्दा हाँस्नु धेरै रमाइलो भइरहेछ नि त।
कति गाउँछु
कस्तो आएन।
अब के भयो फेरि?
यसरी
ए खोज्नु नि भेटिहाल्छ त हो नि। अब पहाड हेर्नु त यहाँ माथि टाउकोमा।
देखो यहाँ
रक आइसक्यो।
ओ my gosh.
ले हेर्नुहोस् यहाँ चट्टानै चट्टान, अहिले झर्ला जस्तो हो कि।
ए मेचै रहेछ नि त अनि।
मे हो र अहिले त अगस्त हो नि, मे हो र अगस्त होइन।
हजुर त्यही त, बिग्रियो है बिग्रियो।
कोट्याउने बेलामा
यसवाला
यतापट्टि दोकान रहेछन् क्या, दोकान।
अक्कासी अक्कासी बेग लगाएँ क्या मैले।
यतापट्टि दोकान रहेछन्, साना साना घरहरू।
अलि
हामी त एकदम भित्तैमा आइगयौँ नि अब त। ऊ त कस्तो पुरा त्यही कपाल खबरी जस्तो डाँडो र क्या ऊ त एउटा चाहिँ रातो रातो देखि के
कसो कसो गर्ने हो त? मुख मात्रै
गीत मात्रै
चट्टान हो त्यो त।
चट्टानै हो नि त्यो त,
आहा कस्तो मजाको चट्टान हो, ठुलो
चट्टानै हो नि।
यस्तो यस्तो यसो
होइन। लु हेर्नु त कत्रो ठुलो चट्टान रहेछ, लु हेर्नु है।
दुइटा हात यो हात राख्ने कि तपाईँ म फोन चलाउँछु।
यो रातो त पुरै लामै चट्टान रहेछ नि।
यसो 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 गर्दै गर्नु होइन,
ए ल यस्तो चट्टानी।
त्यति नै
यत्तिकै चलाउनु। तु सायर
ए
ल माथि माथि लाने।
अनि अब माथि यसरी लानु, त्यो तु सायर हे, तु
फिल्ममा पो यस्तो सिकाएको कुरा त के के छैन।
त्यहाँ पर पनि त्यो चट्टानै त हो नि, कस्तो मजाको।
सायर हे, यति गर्नु अनि तल जानु।
ल
ल ल त अप्ठ्यारो आयो नि त अनि।
यता यता सजिलो आइसक्यो। यो गीत बज्दा चाहिँ पिकनिक गए जस्तो पो लाग्यो त। यस्तै बजार जान्थ्यो नि त पिकनिक गाडीमा। लु हेर्नु त चट्टान कस्ता, लु हेर्नु है,
आमा
हेर्नु त यो कत्रो चट्टान। यो त काटेर अलिअलि त मिलाएका पनि होला नि कि, यो त मिलाएको पनि होइन यतापट्टिका चाहिँ।
यो हातमा छैन
खै हो यो त मिलाएको
यो चाहिँ अलिअलि मिलाएको जस्तो छ क्या काटेर होइन।
त्यतातिर अलिअलि, यता त मिलाएको यो अलिअलि।
यो चाहिँ अलिअलि मिलाएको रहेछ माथि,
यो हल्लिएर हेर्नु न,
यस्तो मिलाएको रहेछ यहाँ चाहिँ।
पुरै
हेर्नु त ल ढुङ्गा
तर यिनीहरू चाहिँ अचम्मै क्या, हावाले पुरा तेर्साको रुख जस्तो के होइन, हावाले ढल्काका रुख जस्तै चट्टानले हेर्नु त।
हेर्नु त कसरी लडेको है त।
खिच्नु पर्थ्यो नि यार।
लु हेर्नु त, लु कस्तो यता आए।
तिजको पाएछ।
यी
Red rock, red rock,
red rock, लु हेर्नु,
Red rocks
red rock.
लु हेर्नु तल तल यसरी है।
कस्तो कस्तो आकार प्रकारका है।
हिन्दी फिल्मका हिरो र गुन्डाले लापा खेल्ने ठाउँ जस्तो क्या होइन। डङ्ग लात्तीले हान्नु तल झर्छ, जुरुक उठेर जान्छ। यता पनि आए।
साह्रै हँसाउनुहुन्छ।
फिल्मको अरे सानोमा
हिन्दी फिल्ममा हुन्छ नि, हिरोले गुन्डालाई लर्निङ गरिदिन्छ,
अहिले त नेपालीमा पनि राख्छन् कि।
भकभका पार्छ होइन।
अनि गुन्डा जुरुक्क उठेर आउँछ, फेरि कुट्छ हो कि दिन्छ,
अनि फेरि हिरोले फेरि एक दनक दिन्छ होइन,
अनि एकपल्ट हिरो पनि झर्छ, बुढी औँलाले मात्रै झुन्डिन्छ क्या।
इन्जोय गर्नु भन्नुहुन्छ।
अनि ऊ चाहिँ वीर हुन्छ नि त, उसले त जित्नै पर्यो फेरि।
थोरै अलिकति मरे जस्तो चाहिँ गर्नु पर्यो फेरि होइन।
ऊ पारिपट्टि है यो चाहिँ।
कस्तो।
अब मरो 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 जस्तो पार्छ, अनि मर्दैन नि त त्यो।
अनि हामी
हो यो बाटोको फेदै फेदबाट उता चाहिँ लगेको रहेछ है मलाई परपरार, यता चाहिँ ल्याएनछन्।
हेर त ढुङ्गा पनि कस्तो आकारका हो भने कुदेर बनाए जस्ता।
यो प्रकृति माटोले छोपेको थियो पहिला, इरोजन हुँदै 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 माटो खिँदै खिँदै जाँदाखेरि यो ढुङ्गा देखिएको हो क्या, माथि आएको। यो कसैले मिलाएर राखेको त होइन नि त।
होइन
यही भूस्खलन हुँदा हुँदा यस्तो हुन्छ है।
यहाँ के अरे यहाँ पानी धेरै भयो होला त्यतिखेर होइन।
हेर भने नि के गर्नु र।
कत्रो चाहिँ हुन्छ है ढुङ्गाहरू।
त के टुङ्गो पनि होइन जस्तो, मक्काको काठ जस्तो पो छ त नि।
हेर्नु, धेरै परेछ त हौ।
मिठो लाग्छ।
तर हिँड्दै जाने बारी तल राखेर अनि हाइकिङ गर्दै जाने ठाउँ हो।
ए अँ ए बलियाहरू त्यसरी जान्छन्।
तर हामी चाहिँ अब
हेर्नु त, पर पर त्यस्ता छन् सुक्खा डाँडाहरू। तर हामी सुक्खा डाँडा भन्दा पनि हामी आएको त झरमा ढुङ्गानमा जान्छौँ।
झरिलो डाँडातिर जान्छौँ।
यी ढुङ्गाहरू त कम्पिटिसन गर्दैछन् क्या, तँभन्दा म वीर भनेर नि, होइन?
है।
एउटा भन्दा अर्को खतरा आइरहेछ नि त। यहाँ हेर्नु त कत्रो ठुल्ठुला दुइटा।
ढुङ्गामाथि त्यो पिपल जस्तो के बोट पनि भएको छ क्या।
अब यसलाई कथा बनाउँदा पनि हुन्छ के, भगवान् र राक्षसको लडाइँ भएछ अरे,
हेर्नु त ढुङ्गाको बिचमा
हजुर।
अनि त्यहाँबाट भगवान्ले चाहिँ राक्षसलाई ढलाइदिएको अरे क्या, अनि यिनीहरू यहाँ आएर लडेका अरे।
ऊ त्यो यो द्वार देखाउनु भयो, द्वार यता
यो द्वारी जेमा द्वारी यो, यहाँबाट छिरेपछि स्वर्ग पुग्छ मान्छे। लु यहाँबाट जेमा द्वार हेर्नु
आइपुग्ने भएँ म।
जेमाद्वार
त, चट्टान माथिबाट भएको।
मान्छे कति घुम्न आउँछन् यहाँ। यहाँ त फोटोसुटहरू अनि अब कन्सर्टमा कति।
अर्को त्यहाँ त्यस्तो
जानु त उकालो।
रमाइलो लाग्यो है ठाउँ।
यो बाटो चाहिँ माथि नै सम्म छ पुरै।
ऊ आइन्छ, यहाँ माथिसम्मै छ। अब यहाँ पार्क चाहिँ छ कि छैन भने नि अनि यहाँनिर गर्नु पर्ला।
ए पेड पार्किङ हो कि क्या हो त?
होइन,
हजुर।
फ्री पार्किङ कि paid parking?
Park Free parking.
ओहो लु हेर्नु त,
Oh my God, हेर्न त्यहाँ हुन त उसले हेर्दा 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 वाक्क भइसक्यो, हेर्दा हेर्दा वाक्क भइसक्यो होला। यो हामीलाई रमाइलो भएको सङ्गीता त
को चाहिँ त्यही त। अब हामीहरू आउँदाखेरि नि उहाँहरूलाई पनि निक्लिने मौका बाध्यता हुन्छ त, नभए के निक्लिरहनु भन्ने हुन्छ नि।
होइन।
मन्जुजी लोहोरो लाने हो त, उ त्यहाँ हेर्नुहोस् एउटा लोहोरो।
हजुर है, लोहोरो सिलौटो लानुपर्छ एउटा।
ऊ हेर्नु त कत्रो छ यो, विशाल छ नि, विशाल।
क्या फिलिङमा गाउनुहुन्छ नि तपाईँले, कस्तो फिलिङमा गाउनु भएको।
त्यो माथिको त्यो रकी माउन्टेनमा चाहिँ मान्छेहरू चढ्दा रहेछन् है, झुन्डिँदै। कोलोराडोको यो रेड रक माउन्टेन भन्ने ठाउँमा आइपुगेका छौँ हामी। र यहाँ अहिले धुमिएको छ माथि, पानी त पर्दैन होला। अनि म यहाँ एउटा दृश्य देखाउँछु। यो चाहिँ के रहेछ भने यो पहाडलाई खोपेर, यी चट्टानहरूलाई खोपेर यहाँ चाहिँ एउटा ठुलो स्टेज बनाएको रहेछ। ठुल्ठुला कन्सर्टहरू हुँदा रहेछन्। म त्यो देखाउँदैछु है त। यो सबै यसरी खुल्ला मञ्च हो, ऊ तल त्यो मञ्च चाहिँ तलको त्यो टिनको छानो मुनि छारी भएको ठाउँमा गाउने मान्छेहरूले हो कि यत्रो ठाउँ रहेछ। यी यहाँबाट उँभो फर्केर गाउने, उँभो कार्य हेर्ने त्यस यस्तो रहेछ यो। अनि यो कस्तो छ त भन्दा यस्ता चट्टानहरू छन्, यस्ता चट्टानहरू खोपेर यो बनेको छ। 7-8 हजार मान्छे आँट्छन् अरे के यसमा। जे होस् नजिक नजिक देखियो नि त यति गर्दा। यस्ता चट्टानहरू यी यता यता यति अग्ला अग्ला चट्टानहरू छन्, पहाडहरू जुम गरेकोले नजिक देखिएको खासमा जुम हो क्या यो।
Wow.
ए हेर्नु हो भने यस्तरी चट्टान छ। त्यो बनाउन जान्दाखेरि, सिँगार्न जान्दाखेरि र व्यावसायिक बनाउने हो भने यस्ताले पनि पैसा कमायो नि त।
एउटामा एउटा
मैले के भन्न खोजेको भने नि, तपाईँको सजाउन जानु भने व्यापार जेको पनि हुँदो रहेछ नि त।
हजुर जे पनि
यो केही न केही पाखालाई
हाम्रो नेपालमा हेर्नु त कति छ यस्तो कुराहरू होइन, प्राकृतिक
यसलाई सजाउँदा यो कति पैसा कमिन्छ त यहाँ,
त्यहाँनिर पनि यसरी बनाउने हो भने होइन मान्छे अब
हो नि त। दुर्गम भन्ने त हुँदो रहेछ। अब कहाँबाट हामी आइपुग्यौँ यहाँ, गाडी कुदिको, बिजुली ल्याएकै छ, मान्छे त आइहाले।
सुविधा भनेको यहाँ बाटोको सुविधा भयो
अब हाम्रो देशमा त यो प्राकृतिक चिजलाई चाहिँ हामीले अलिकति व्यवसायीकरण गर्ने भने त पैसा त कति रहेछ त।
एकदमै गर्ने भने कति
विदेशी नगएर हाम्रै देशका मान्छे जाँदा पनि व्यापार हुन्छ क्या।
है कन्सर्ट त नेपालमा
ठाउँ ठाउँमा केबल कार बनेको छ नि होइन, त्यो केबल कारमा विदेशी भन्दा नेपाली त धेर चढ्छन् नि, चलेकै छ त त्यत्रो व्यापार।
नेपाली धेरै चल्छ
भनेपछि हामीले चाहिँ गर्न नसकेको, लगानी गर्नु डराएको। अहिले एनआरएनका मान्छेहरू अब बिस्तारै नेपाल फर्किँदैछन् नि, उनीहरूले त्यहाँको प्राकृतिक चिजलाई चाहिँ यसरी व्यवसायीकरण गर्यो भने नेपाल त संसारको सबभन्दा ज्यादा पर्यटक पुग्ने देश हुन सक्छ नि त।
लगानी गऱ्यो भने
हेर्नु त कति राम्रो। हुन त यो खुइले पाखा हो, के रमाइलो हुनुपर्ने, तर यसलाई रमाइलो बनाउँदा रमाइलो भएको। त्यहाँ मन्जुजी नाच्न थाल्नुभयो, खुसीले खुसीले नाच्न थाल्नुभयो क्या। ल त्यो टिकटक पनि बन्दैछ जस्तो लाग्दैछ मलाई। त्यो पक्कै टिकटक बन त्यहाँ एउटा। अब
सिमारो हुन्छ।
त्यहाँ त एउटा ओढारै रहेछ हौ त्यो।
होइन ठ्याक्कै दुईवटा ढुङ्गाले कस्तो उ बनाइदिएको क्या, कभर गरिदिएको क्या दुईवटा।
त्यही यो कन्सर्ट हेर्ने मान्छेहरू आएकाले अघि मैले तल देखाएको स्टेज जुन छ त्यो स्टेजमा चाहिँ आज कन्सर्ट हुने छ यहाँ। अनि यी मान्छेहरू आइरहेछन् यो कहाँदेखि यस्तो यो रेड रक माउन्टेन हेर्न, ऊ माथि पाखाहरू छन्। अनि यी मान्छेहरू आइरहेछन्, पकापकी कति मान्छे आएका होलान् यहाँ। अनि यहाँ अब दोकान खुल्ने रहेछ नि, पसलहरू खुल्ने रहेछन्, पसलको तयारी हुँदैछ। 2 बजेदेखि बन्द हुन्छ अरे तल जाने। त्यसपछि उनीहरू चाहिँ सार्वजनिक अथवा सबैको लागि जुन खुल्ला छ यो बन्द हुनेछ र व्यावसायीकरण हुने रहेछ त्यहाँ। अनि आकाश कस्तो पहाडको त्यो डाँडाबाट उँभो कस्तो निलो क्या, निलो समुद्र जस्तो कस्तो मजाको आकाश देखिएको लु। त्यो बादल नहुने हो भने त आकाश कस्तो लु, यस्तो हेरौँ है त, बादल नहुँदाखेरिको आकाश कति मजाको देखिएको। अघि बादल लागेर अलिअलि पानी छिट्याउला जस्तो गरिरहेको थियो, छिट्याएन। अनि यो बादलले नि छोपे जस्तो छ क्या चट्टानलाई। वास्तवमा बादल धेरै माथि छ, तर हेर्दाखेरि चाहिँ त्यहाँ चट्टानले बादलले छोएको जस्तो पनि देखिँदो रहेछ। यस्तो छ। ज्वाइँ सङ्गीता परबाट आउँदैछन्। खोइ त आमा, आमाको त ढाड दुखिसक्यो होला। आउनु आउनु ल।
आउनु है आउनु, बियरहरू रेडी भइसक्यो।
अब यहाँ दोकान खोल्ने रहेछ नि त्यही सबैमा।
न बियरहरू पानीहरू सब
तर हामी बियर नखाउँ ल, होइन?
हामी नखाउँ नखाउँ है, नखाउँ।
नखाउँ, होइन नखाउँ, मन पर्दैन, तितो हुन्छ नि त।
बियर सियर त खानेकै हो
यो त माई पोखरी गए जस्तो पनि लाग्यो क्या मलाई, आफ्नो आफ्नो त हिँडे जस्तो नि त।
है। ल हेर्नु त
बाटो चाहिँ
लु हेर्नु तल
सर र र र र है।
सानो सानो बाटो।
सानो बाटो, घुम्तीमा लेट भयो कि पास भयो पनि।
गीत गाउनु त।
घुम्तीमा लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
लु हेर्नु भेट भयो।
ल हेर्नु साइकल, ल
है सानो मायालाई बाटैमा भेट भयो।
लु हेर्नु त, एकातिर पहाड छ, एकातिर आकाश छ। प्रकृतिले पनि के के बनाएर छोडिदिएको छ क्या। लु हेर्नु त, यो माथि झन्डा रहेछ है, माथि टाकुरामा।
ल हेर्नु है, आन्टी यतातिर हेर्नु है। ल
खिच्नु
यता उँधो हेर्नु है, यता उँधो हेर्नु। लु हेर्नु, सल्लाघारी पर्छ त्यहाँ त,
पानी खाने निउ गरी आऊ यता, तिनीर लेट भयो सानो मायालाई
सल्लाघारी आइपुग्यो। ल ती त्यस्तो सल्लाघारी छ, यहाँ यस्तो खुइलेको छ क्या, के भएको होला यो?
सानो मायालाई
त्यहाँ त्यस्तो हुँदा त्यहाँ पनि हुनु नि त्यो सल्लो।
बाटैमा भेट भयो। रेड जाँदैमा भेट
हेर्नु त, त्यही पाखामा सल्लो यस्तो छ, यही पाखामा चाहिँ केही पनि छैन क्या।
तिमीले
त्यता चाहिँ पानी पर्छ है क्या हो।
छक्कै पर्ने हो, प्रकृतिले पनि कति चाहिँ पक्षपात गरेको क्या। लु हेर्नु, त्यता यस्तो छ, यता यस्तो छ, यहीँकै यता यस्तो छ, अनि उता उता जाँदा त्यस्तो छ।
बाटो छ
एक दुईवटा चाहिँ छिटेर आएछ।
आउँदै गयो हुँदैन, हुन चाहिँ हुन खोज्दो रहेछ।
बाटो छ
यसलाई चाहिँ वृक्षारोपणै गर्नुपर्ने रहेछ क्या यहाँ।
त फेरि
अचम्मै र साँच्चै नै हेर्नु, एक पाखो चाहिँ हरियो छ, एक
एक्लै खिचेको त्यो त।
हो नि, तपाईँले भने ठिक हो, मैले त याद पनि गरेको एकतिर
पाखो चाहिँ खुइलो छ क्या। लु हेर्नु त,
एकदम यस्तो
घडी पनि हेऱ्यौँ है, एक सुरमा जाँदा जाँदै टाइम के छ नि है।
टाइम छ मिलाउँछु म।
साढे साढे भयो।
ए भरे हामी गफका सुरमा जाँदा जाँदै उताको टाइम चाहिँ बिग्रेला।
पनि कति मन पराउनु।
लु हेर्नु, लु हेर्नु त, सल्लाहघारीमा पुग्यो। मन्जुजी सल्लाहघारी हेर्नुहोस् है।
मन्जुजीलाई यहाँ रिङ्गटा चल्नु छुटिसक्दा।
होइन, यो रुख हेर्दा चल्दैन क्या।
अब टर्न आयो एउटा
हो, बाटो चाहिँ खत्रै हो कि
ठुलो टर्न आयो।
हाम्रो वाकुतिर यस्तै बाटो हुन्छ होला है गाडी गयो भने त।
यस्तै त हुन्छ नि।
यस्तो नि त,
वाकीतिर गाडी गइसक्यो त,
मलाई कस्तो जानु मन छ हौ।
पहिरो गइहाल्छ।
कहिले गएको छ नानी गाडी?
वाकुमा त अहिले गाडी त अनि फेरि छ त नि।
हजुर है। त्यति के अरे
के अरे पल्लो घरका मान्छेहरू ल ऐ दाजु, ऐ दाजु, ऐ दाजु,
ए ए ए
हेर न, बाँच्न मन लाग्दा त ज्वाइँलाई पनि दाजु भन्नुपर्दो रहेछ क्या।
गई गएर
गाह्रो पर्छ त, गाह्रो पर्छ त। मान्छे कति स्वार्थी हुन्छ होइन।
ऊ हेर्नु डाँडा तल हेर्नु त।
हेर्नु यतै
औ के गर्नु, त्यहीँ गएर बस्नु जस्तो छ।
बस्ने हो त,
हाउ
के पो गर्ने हो लु हौ है ल है।
हाउ के अरे लिम्बू क्या
अर्कोसँग पनि
आतङ्क हो होइन,
एउटा थियो हौ त्यही
लोक्ने बुढो।
होइन तिजको कुनै के लगाउँछ अनि
ए ए ए अहिलेको केटीहरू, बाहुनी केटीहरू त यत्रो यत्रो मकैको घोगा जत्रो, मकैको घोगा जत्रो तिल्लारी लगाउँछ के भने छक्के छक्के टुम्मके टुम्मके करके नाच्छ के भन्थ्यो
अहिले क्या बाहुन यत्रो ढिल्लोरी ढिल्लारी
त्यो फुलाङ्गे कि के को बाउ कि के भन्ने होइन,
नि।
अँ अँ अँ
त्यो मौसम लिम्बू हो कि उसको त्यो पाहुना के अरे के हामीले फिल्म हेऱ्यौँ नि त्यो
अचेल त आउँदैन उसको त्यति।
त्यसमा नि छ
त्यसमा छैन, तर त्यो फिल्म राम्रो लागेको थियो।
छैन छैन पाहुना पाहुना होइन कि पाउ
अर्कै के थियो तर राम्रो लागेको थियो मलाई त्यो। पैसा चाहिँ उठायो होला नि विदेशतिर देखाएर कता कता।
त्यो हङकङमा थियो। अनि
एक जग्गा पुग्यो ट्याङ ट्याङ खै त।
सल्लाहको
लु हेर्नुहोस् कति गाडी रहेछन् त यहाँ।
यहाँ त टावरै हुँदैन नि।
ए
लु हेर्नु कति गाडी छन्, कति के छन् यो मान्छे।
भिडियो खिच्ने नि
अब यहाँ चुचुरामा आइपुगे।
यस्तामा ल्याएर हेर्नु त खाने उता फोटो
लु हेर्नु ऊ
अलिकति आन्टीको छोरी
तल तल खिचौँ। सर
मेरो खतरा हो।
यी दुईजना छोरी ज्वाइँ खतरा। लु हेर्नु छोरी ज्वाइँ खतरा यस्तो यो क्या
हजुर यता उता
चोचो पार्दैन।
हो। छोरीले मुख चोचो पारेको आमाले देखेको यस्तो छ क्या यहाँ चाहिँ।
यहाँ कोलोराडोको geologic history goes back nearly 2 million billions year.
के रहेछ त यहाँ?
Several mountains range have been lifted and eroded away.
ल ठिक छ, यो भरे गएर गुगलबाट हेर्नुपर्छ, यहाँ छापेर नै पर्दैन त्यो।
सबै
हिउँ त अझै छ जस्तो छ नि ऊ पर
छ नि, डाँडामा छ नि त।
ल है,
ऊ माथि के हो धर्का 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 धर्का
त्यो त अनि लेख हो नि त माथिमा लेख। लु जाउँ, लु जाउँ, ल
चल्ता